आज चाहिँ हामी होइन अब मार्गरेट सोप, हामी मार्गरेट सोप वार्ड नम्बर 9बाट आएको। अनि आज चाहिँ हामी यहाँ एडवर्ड सरलाई भेट्नुको कारण चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो के हो भन्दाखेरि अब धेरै यहाँतिर अब पार्टीहरू खोलियो, अनि त्यो पार्टीभित्रमा अब हुनु त उनीहरू पार्टीहरू सबै कुरोमा नराम्रो हुँदैन, तर कतिवटा चाहिँ अब माथिबाट गर्दा भन्दा मुनितिरबाट बिग्रेर गएको हुन्छ। अनि त्यसर्थ अब धेरै कुरो देख्दाखेरि चाहिँ आज हामी सम्हालेर यहाँ हाम्रो अब दादा आगु जति पनि हुनुहुन्छ उहाँहरू सबै अब घरमा बसेर पनि अब उहाँहरूले अब सोच्दा सोच्दा चाहिँ उहाँहरूलाई पनि उकुस मुकुस भएर चाहिँ एक प्रकारको मनमा चाहिँ अब त्यो जिज्ञासा भयो कि पार्टीभित्र डुबेर हेर्दा चाहिँ के हुन्छ, मतलब अब गाउँतिर विकास आएको कुरोमा किन मान्छे चाहिँ एकहोरै बोली अब मान्छेलाई किन र पनि चित्त बुझ्दैन। त्यो भित्र देख्दाखेरि चाहिँ आज चाहिँ दादाहरू पनि सबैजना आगोहरू हामी सबै भेला भएर चाहिँ आज दिनमा चाहिँ एउटा राम्रो पार्टी अब दार्जिलिङलाई भविष्यमा अब धेरै कुरोको लागि उपलब्धि हामीलाई हुनु त साह्रो ठुलो पनि चाहिएन, तर गाउँमा भएको विकासहरूमा चाहिँ केही कुरोमा पनि कमी नहोस् अनि आएको कुरो जतिमा पनि सबै कुरो चाहिँ डेभलपमा जाओस्। हुन त अब पार्टीमा आएपछि खर्चहरू हुन्छ, अब जस्तै अब केही कुरो गाउँतिर लियो भने अब अलिअलि बजेटहरू आफ्नो गोजीबाट जान्छ, तर त्यो मध्ये राखेर पर्सेन्टेज अब उहाँहरूले अब 100%मा 1% 2% राख्यो भने पनि हुन्छ नि, एकैतालमा खान्छ 50%, अन्त 50%को काममा लेबरलाई दिन्छ 20%, अनि 30%को मेटेरियल्सहरू आउँछ, 30%को मेटेरियल्स केही काम हुँदैन। अनि जति पनि हाम्रो पढेको नानीहरू छ जहिले पनि हेर्नुपर्छ युपी गएको देख्छौँ हामी, अन्त युपीमा पनि उनीहरूलाई घरि के भनेर प्रब्लम भइरहेको हुन्छ, अनि घरि के भएर अब एमए गर्ने मान्छे आज कमानमा हिँडेको छ हाम्रोतिर। कमानको मान्छेहरू आजकल अब धेरै उयो भइसकेको छ कि अब पढेर हुनु पढेर यो दार्जिलिङमा केही त हुनु सकेन। अब राम्रो हुनुको लागि त हाम्रो नेता हामीले राम्रो चुन्नु पऱ्यो नि। अब आजको दिनमा हामी दार्जिलिङमा बसिरहेको छौँ, अब दार्जिलिङ त हाम्रो एउटा जन्मभूमि हो नि, यो जन्मभूमिलाई हामी माया छ नि त। अनि माया भएको चाहिँ हामीले फेरि नेताहरूलाई भन्नु जाँदाखेरि हामीलाई त्यही नेताहरूले आश्वासन चाहिँ दिन्छ, तर फुलफिल चाहिँ हाम्रो केही गरिदिँदैन। अब धेरै मान्छेहरू पढेर बेकारी भएर बसेको हुन्छ, धेरै मान्छे गाउँतिर दुख बिमार हुन्छ। अहिले फिलहाल हाम्रो अब हाम्रै कमानतिर हेऱ्यो भने मान्छेलाई धेरै असुविधा छ, तर नेताहरू आउँछ एउटै बाटो नापेर जान्छ, त्यो बाटोहरू हेर्ने कुराहरू उनीहरू खालि एउटै उयो मात्रै हुन्छ कि इलेक्सन पछि इलेक्सन पछि। तर हामीलाई चाहिएको त असुविधा अहिले पनि हाम्रो क्याम्प कार्डतिर लान्छ, कमान बस्तीको मान्छेको दुख बिमार हुँदा गाउँतिर जाँदाखेरि क्याम्प कार्डमा लान्छ, अनि त्यो क्याम्प कार्डको ठाउँमा बरु बाटो बनाइदेऊ न, कमसेकम गाउँको मान्छे पनि सोसियल त सिक्छ नि। अनि आज चाहिँ हामीले हाम्रो पार्टीमा आउनु चाहिँ यही कारण हो कि हाम्रो पार्टीमा आउनुको चाहिँ अब एडवर्ड सर नै उहाँ नै सोसियलमा हिँड्छ भने हामी पनि किन सोसियल, हामी गाउँतिर सोसियल काम गरेर बस्छौँ भने हामी पनि एडवर्ड सरको पछि लाग्छौँ। सोसियल गर्नु भनेको हाम्रो पनि एउटा हामीलाई पनि अब मनबाट निस्किन्छ नि, एउटा सोसियल काम गर्नु भनेको घमण्ड बोक्नु होइन नि त हाम्रो। त्यो घमण्ड चाहिँ हामीले बोकेर हिँड्यौँ भने चाहिँ भविष्य अब जति पनि यो अब चलिरहेको नेताहरूले बिगारेको छ, अब आउने पिँढीमा चाहिँ भविष्यमा हामीलाई एडवर्ड सरले जुन हामी आज बसेर राम्रोसँगले हामी तर्क वितर्क गऱ्यौँ, त्यही कुरामा चाहिँ एडवर्ड सरको अब उहाँको सुन्दा सुन्दा हामीले अब भिडियोतिर पनि हेरेको छौँ, अब धेरै उहाँको अब धेरै अब कार्यक्रमहरू मजाले उहाँले अब जति पनि गाउँतिर परेको छ उहाँतिर गएर त्यहाँतिर ठाउँतिर गएर धेरै असुविधाहरूले उहाँले मिलाइदिनु भएको छ। त्यसरी नै हामी पनि चाहन्छौँ कि हाम्रो गाउँ पनि एक प्रकारले अब मजाले राम्रो बनियोस्, हाम्रो गाउँ मात्रै नभएर होइन, हाम्रो गाउँ मात्रै नभएर सारा कमान बस्ती चाहिँ एक तर्फले चाहिँ राम्रो भएर जाओस् कि पछि चाहिँ एकीकृत भएर चाहिँ केही माग माग्नुको लागि पनि हामी तयार बस्नुको लागि चाहिँ आजको दिनमा चाहिँ हामीले एडवर्ड सरलाई त्यही भएर चाहिँ हाम्रो पार्टीलाई चाहिँ हामीले चुनेर बसेको नि।
म आदित्य छेत्री है, अप्पर हर्सिङहट्टा मन्दिर गाउँ निवासी। र यो हामी हाम्रो पार्टीमा जोडिने मेन उद्देश्य चाहिँ एउटा अजय एडवर्डको जुन चाहिँ भिजन छ है यो पार्टीलाई लिएर, र त्यो भिजनलाई देखेर चाहिँ हामी सबैले एउटा यो पार्टीलाई समर्थन गर्ने निर्णय लियौँ र आजको दिनमा हामी यहाँ उपस्थित भएका छौँ।
नमस्ते, म पासाङ तामाङ, तक्दा टी गार्डन तामाङ गाउँ 3 नम्बर वार्ड नम्बर 3बाट। हामी आज वार्ड नम्बर 3 का युवाहरू जति पनि हुनुहुन्थ्यो, आज हामी एक्चुअली आउनु चाहिँ धेरै चाहेको थियो र आज अचानकली प्रोग्राम भएको कारणले गर्दा चाहिँ हामी आज मात्र 7जना 8जना मात्रै भयौँ, अरू भाइहरू कलेजले गर्दा। र हामी चाहिँ सरकोमा चाहिँ सरको जुन सोसियल वर्कहरू देखेर, जुन हामी पोलिटिकल फिल्डभन्दा पनि हामी सोसियल फिल्डबाट चाहिँ हामी सरसँग धेरै अब खुसी लागेर सरको जुन कामहरू देखेर धेरै हामी अब त्यो नयाँ नयाँ कामहरूले सरले जुन ग्रास फिल्डबाट गर्नुभएको कामहरूले गर्दा चाहिँ हामी आज सरको पार्टीको उयसमा हामी यहाँ समर्थन गर्न आइरहेको छौँ। र यही कुराले गर्दा चाहिँ हामी आज तामाङ गाउँका युवाहरू जो 3 नम्बर वार्डका र हामी चाहिँ एकदमै फ्रेस हो, कुनै आजभन्दा कुनै अगाडि कुनै पनि हामी एउटा पोलिटिकल फिल्डमा थिएनौँ र हामी आज चाहिँ फर्स्ट हाम्रो करियरको फर्स्ट पार्टी भनौँ न, हाम्रो लाइफको फर्स्ट पार्टी नै हाम्रो पार्टी माध्यम चाहिँ हामी आज यहाँ सरहरूसँग जोड्न गइरहेको छु। अरू त के भन्नु, हामी अब फर्स्ट हाम्रो करियरको यो फर्स्ट पार्टी हो र सरको जुन एउटा भिजन जुन थियो, सरले जुन जुन कामहरू गर्नु भइरहेको त्यसमा हामीले धेरै रुचि पुऱ्याएर हामीले एउटा मजाले सल्लाह नै गरेर हामी आज एउटा प्रोग्राम सेट गरेर नै यहाँ आएका छौँ। र अब आउने दिनमा हामी अझै पनि गाउँमा एउटा प्रोग्राम राखेर सरहरूसँग भेटघाट गर्ने कार्यक्रम गर्नेछौँ। Thank you.